दर्शकवृन्द नमस्कार। आज 2082 साल असार महिनाको 18 गते बुधबार, अहिले बिहानको 9:45 बजेछ। अहिले म यो त्रियुगा नगरपालिकाले त्रियुगा नगरपालिका समृद्ध बनाउन, सुन्दर बनाउन, हराभरा बनाउन, पर्यटकीय गन्तव्य बनाउन केही कामहरू गर्दैछ। र हिजो होइन त मात्र हिजो 2022 साल असार महिनाको 17 गते मङ्गलबार केही त्रियुगा नगरपालिका नयाँ काम गर्छ।
हो, हिजो।
त्यो काम के हो भनेर म बुझ्नको लागि मसँग हुनुहुन्छ उदयपुर जिल्लाको होइन होटल पर्यटन व्यवसायी सङ्घका अध्यक्ष,
हो, पर्यटन होटल तथा पर्यटन व्यवसायी सङ्घ तथा पर्यटन व्यवसायी व्यवसाय।
होटल होटल तथा पर्यटन व्यवसायी सङ्घका अध्यक्ष डेभिड बस्नेत हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
नयाँ काम गर्दै हुन्छ, धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। जे मैले चाहेको थिएँ त्यही अहिले काम हुन लागिरहेछ। अब हिजो मात्रै त्रियुगा नगरपालिकाका मेयर बसन्त बस्नेतले यो कार्यालय अगाडि यस्तो यो दुईटा कायक दिने गरेर मैले देखाएको थिएँ। अनि ठ्याक्कै यो के हो भनेर यथार्थ म बुझ्न आइरहेको छु। यहाँ अध्यक्ष पनि हुन्छ, सर्वप्रथम होटल तथा पर्यटन व्यवसायी उद्योग सङ्घका अध्यक्ष पनि हुन्छ डेभिड बस्नेत। यो के अलिकति प्रश्न पारिदिनु न।
यो चाहिँ कस्तो थियो भने बुद्धि भाइ, यो जुन कायक छ हिजो हामीलाई नगरपालिकाले हस्तान्तरण गरेको छ। यो चाहिँ हामीले आजभन्दा केही महिना अगाडि धापलाङ, फोक्सिङटार लगायतको ठाउँमा वर्ल्ड राफ्टिङ एसोसिएसनबाट मान्यता प्राप्त व्यक्ति अनुप गुरुङ लगायत अन्य गाइडहरू लगभग 12-15 जना अरू गाइडहरूले अपग्रेडिङ ट्रेनिङ गरेको थियो। र त्यो ट्रेनिङ हुँदै गर्दाखेरि हाम्रो स्थानीय 14 र 15 का स्थानीय
यता
यो स्थानीय युवाहरूलाई चाहिँ हामीले त्यहाँ ट्रेनिङ दिएको थियो, बेसिक ट्रेनिङ, राफ्टिङ र कायाक दुइटैको।
हजुर, 10 जना छ, 10 जना युवाहरू छ।
10 जनामा 9 जना, एकजना अप्सन छ, 10 जनाको यो हाम्रो चाहिँ कायाकको पनि प्लस राफ्टिङ दुइटै चलाउने ट्रेनिङ चाहिँ हामीले दिएको थियौँ त्यहाँ है। अब त्यो ट्रेनिङ दिए पश्चात हामीले चाहिँ अब ट्रेनिङ मात्रै भएर भएन, केही साधनहरू पनि चाहिन्छ त्यसको लागि चलाउन। भोलिको दिनमा चाहिँ उनीहरूलाई रोजगार हुनलाई, त्यो युवाहरूलाई रोजगार हुनलाई चाहिन्छ भन्ने नगरपालिकासँगको समन्वय, त्रियुगा नगरपालिकासँगको समन्वयमा हामीले त्यति बेला र हामीले एउटा अनुरोध गरेको थियौँ त्रियुगा नगरपालिकालाई, यो कायाक यो चाहिँ रेस्क्युको लागि हो तपाईँको। यो कायाक भनेको सिङ्गल, यो कोही प्यासेन्जर चढ्ने होइन। यो चाहिँ हामीले तिनवटा रुट छ हाम्रो अहिले। एउटा फोक्सिङटारबाट धापलाङसम्म 13 किलोमिटरको रुट छ। त्यो रुटमा चाहिँ वर्ल्ड धापलाङसम्म त्यो चाहिँ 13 किलोमिटर छ।
फोक्सिङटारदेखि धापलाङसम्म 13 किलोमिटर।
त्यो चाहिँ संसारको वर्ल्ड राफ्ट यो के अरे नेसनल जोग्राफीले चाहिँ संसारकै 10 उत्कृष्ट राफ्टिङ, व्हाइट वाटर राफ्टिङ गन्तव्य मध्ये एक सुनकोसीलाई मान्छ। यो कुरा धेरैलाई थाहा छ छैन होइन, तर हामीले चाहिँ बारम्बार भनिरहेको छौँ यो सुनकोसीमा चाहिँ वर्ल्डकै टप 10 भित्र पर्ने त्यो रिभर हो हाम्रो। त्यसलाई हाम्रो त्यसमा चाहिँ 14 र 15 वर्ल्डको टप 10 भित्र पर्छ।
वर्ल्डको कतिमा पर्छ अरे? टप 10मा पर्छ। ल, ओके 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 ओके।
यो चाहिँ नेसनल जोग्राफीले रिसर्च गरेको, हामीले व्यक्तिले भनेर भन्ने पनि गुगलमा गएर हेर्न सक्छ।
त्यो 13 किलोमिटर फोक्सिङटारदेखि
13 किलोमिटर सुनकोसी ओभरअललाई सुनकोसीलाई लिन्छ। र त्यो
फोक्सिङटारदेखि धापलाङ 13 किलोमिटर।
चाहिँ होइन, सुन्नु न, वर्ल्डले चाहिँ सबै सुनकोसीलाई लिन्छ, तर त्यो 13 किलोमिटर चाहिँ हाम्रो उदयपुरमा टच गर्छ। त्यो चाहिँ फेरि सुनकोसीको पनि बेस्ट पार्ट हो क्या, त्यो जङ्गल कोरिडोर भन्छ त्यसलाई। त्यो जङ्गल कोरिडोर चाहिँ बेस्ट पार्ट हो, त्यो चाहिँ हाम्रो उदयपुरमा छ। र त्यहाँ हामीले पहिले पनि धेरैचोटि गरिसकेका छौँ राफ्टिङ होइन, उद्योग वाणिज्य सङ्घले गरेकोलाई नै हामीले राफ्टिङ गऱ्यौँ त्यहाँ। भनेपछि अब के छ भने राफ्टिङ प्रोफेसनल बाहिरबाट गाइड ल्याएर गराउने कुरा भयो। र त्यसपछि हामीले बिचमा हाम्रै स्थानीय युवालाई 14 र 15को युवालाई, हाम्रो 14 र 15को वडाको साथीहरूलाई चाहिँ त्यो कोसीसँग जो युज टु छ उनीहरूलाई चाहिँ हामीले ट्रेनिङ दिइसकेको अवस्था हो अहिले है। र अब बाँकी र के भने उनीहरूलाई बोट र कायाक चाहियो। अब बोटको लागि पनि हामी प्रक्रियामा छौँ होइन। अब अन्य दात्री निकाय कसैले दिन्छ भने हामी त्यो बोटको लागि प्रयासमा छौँ।
तपाईँहरूलाई कतिवटा बोट चाहिने हो?
अब बोट हामीलाई अहिले कमर्सियली अपरेट गरेर त्यहाँबाट अहिलेलाई दुईवटा फेरि बोट हुँदाखेरि हुन्छ। र बजेट लगभग 15 लाख जतिको बजेट हुन्छ त्यो 15 लाख।
त्यो दुईटाको लागि बजेट कति चाहिन्छ? 15 लाख रुपियाँ। 15 लाख रुपियाँ चाहिने। यो कायक कहाँबाट खरिद गर्नु, कताबाट ल्याउनु, कति बजेट हो?
अब यो कायक चाहिँ हामीले एउटा ग्रिन होराइजन भन्ने कम्पनी छ त्योबाट खरिद गरेको हो। र यो चाहिँ यसको अहिले यो हाम्रो सेकेन्ड ह्यान्ड युज गरेको हो, यो युज हो है, युज हो।
सेकेन्ड ह्यान्ड कति हजारमा ल्याउनु, कहाँबाट ल्याउनु भएको?
यो लगभग त्यही त, यो हामीले ग्रिन होराइजनबाट किनेको, यो 1,50,000मा दुईवटा आएको हो है, भ्याट सहितको त्रियुगा नगरपालिकाले किनिदिएको।
त्रिभुवन नगरपालिकाले किनिदिएको।
त्यही मध्येमा हामीले त्यो ट्रेनिङ प्लस यो गरेर त्रियुगा नगरपालिका टोटल बजेट 3 लाख रुपियाँ थियो। र हाम्रो खर्च लगभग त्यो बेला 1.5 लाख त्यो ट्रेनिङ त्यो भाइहरू जुन 10 जनालाई गर्ने गरेको होइन, ट्रेनिङ भयो, ट्रान्सपोर्टेसन सबै गर्दाखेरि त्यो खर्च भएको छ।
ए 3 लाखमा यो 1.5 लाख त्यता, 1.5 लाख त्यता।
र लगभग हाम्रो त्यो बेला 3.75 लाख जति खर्च भएको छ। त्यो भनेको हामी व्यवसाय साथीहरूले नै खर्च गरेका छौँ त्यसमा। व्यक्तिगत पनि हामीले अहिलेसम्म यो स्टेजमा पुर्याउँ र व्यक्तिगत हाम्रो लगभग टिमको साथीहरूको सबैले आफ्नो आफ्नो गोजीबाट खर्च गरेको नै अवस्था छ।
खर्च गरेछ। भनेको 3 लाख नगरपालिकामा 75,000 तपाईँहरूको आएको रहेछ होइन?
अब हाम्रोतिरबाट गएको त्यो व्यक्तिगत गएको छ।
अब यो कायक के गर्नुहुन्छ?
अब यो कायक अहिले सुरक्षित राखिन्छ यहाँ। र अब आउने सिजन भनेको भदौ पछिको, जब पानी कोसीमा अलिकति कम रेन्जमा आउँछ, त्यसपछि त्यही सिकेको ट्रेनिङ जो भाइहरूले लिनुभएको थियो त्यो भाइहरूलाई फेरि अझ पोख्त बनाउन, यो चाहिँ हामी फेरि हस्तान्तरण गर्छौँ उहाँहरूलाई।
ए भनेको उनीहरूले यो यात्रुलाई कुदाउनु होइन, यो त रिस्कको लागि मात्रै हो, एम्बुलेन्स।
यो रिस्क एम्बुलेन्स हो यो तपाईँको, यो एम्बुलेन्स जुन बोटमा जाने हुन्छ नि 8जना जति एकजना एउटा बोटमा चढ्न मिल्छ, त्यसलाई रेस्क्यु गर्नको लागि यदि त्यो बोट पल्ट्यो भने, एकैछिन सुन्नु है, त्यो बोट पल्ट्यो भने त्यो बोटको मान्छेलाई रेस्क्यु गर्नु पर्यो तत्कालै।
भनेको अब तपाईँ
त्यसको लागि चाहिँ यसमा चढ्ने हाम्रा ट्रेनिङ प्राप्त भाइहरूले गएर तिनीहरूलाई निकाल्ने हो त्यहाँबाट। र अब यो चाहिँ कस्तो छ भने मैले भने एउटा फोक्सुङटारदेखि धापलाङ छ 13 किलोमिटर, अर्को धापलाङदेखि जो सर्ट थोरै समयको लागि जान्छु भन्नेको लागि धापलाङदेखि तपाईँको कम्पुघाट छ, ती तल तपाईँलाई पनि थाहा होला, 6 किलोमिटर छ।
13 किलोमिटर, कति किलोमिटर? कम 6 किलोमिटर।
मैले त्यो हेरिसकेँ, हामी हेरिसकेका छौँ, सुन्नु है, म त्यसमा रेकी गरिसकेको छु।
त्यो चाहिँ स्विट हो।
त्यसपछि आएर धापलाङलाई बेस मानेर फेरि धापलाङदेखि हामी तल चतरा कोशी कोठुघाट भन्छ उदयपुर, त्यो 56 किलोमिटर छ, 56 किलोमिटर।
त्यो कति किलोमिटर? कति किलो? 56 किलोमिटर। बाबा
त्यसमा हामीले यही अस्ति जुन ट्रेनिङ गरेको भाइहरूले बोट आरामले चलाएर उहाँहरू गइसक्नु भएको छ।
पास भइसकेको छ।
त्यो एकपल्ट उहाँहरूले आफै आफै चढेर लिएर जानुभएको छ र उहाँहरूले लान सक्ने कन्डिसन छ अहिले। तर अब यो भेलको बेलामा, अहिले बर्खाको बेलामा सम्भव नभएकोले गर्दा यसलाई भदौ र असोजमा भनौँ न अलिकति पानीको बहाव हेरेर यो पनि हामीले उहाँहरूलाई ह्यान्डओभर गर्ने हो। र कमर्सियल हिसाबमा ऱ्याफ्टिङ, जो ऱ्याफ्टिङ चढ्न चाहने हुनुहुन्छ उदयपुरमा बस्ने या बाहिर सिरा सप्तरी या अन्य इन्डियाबाट आउने पर्यटकहरूलाई चाहिँ जल पर्यटनको हिसाबमा हामीले उदयपुरमा चाहिँ त्यो
गर्ने हो। जस्तो अब तपाईँले अघि भनिहाल्नु 15 लाख रुपियाँ पैसा चाहिएछ।
अब 15 लाख जति चाहिन्छ।
ओके, यो कायक अब तपाईँहरूलाई पर्याप्त भयो
यो अब यो विदेशी कम्पनीको कायक यो हामीलाई 8-10 वर्ष यो केही पनि हुँदैन, यसलाई सुरक्षित हिसाबले अब दुईटाले पुग्छ रिस्क।
होइन? मतलब यो दुइटाले पुग्यो तपाईँहरूलाई, यो रिस्कको लागि मात्रै हो। तर त्यही सुन नदीमा हामीले देखाएको छौँ, हामीले घरमुनि देखाएको छौँ कि थुप्रो त्यो विदेशीहरू चाहिँ यसमै पनि यात्रा गरेको देखेको छु नि।
सिङ्गलको लागि हो। त्यसमा चाहिँ यसमा चाहिँ कस्तो भने कि यो यसको लागि पनि एक्सपर्टहरू हुन्छ, त्यो एक्सपर्टहरूले चाहिँ यात्रुले पाउँदैन, यसमा ट्रेन मान्छे
ए भनेको यात्रुले यसमा गर्न पाएन, यो पाएन। ओके, अब तपाईँले अघि भनिहाल्नुभयो यो त उनीहरूलाई हस्तान्तरण गर्नुहुन्छ। जस्तो 10 जना युवा छ त्यहाँ हुनुहुन्छ, ट्रेनिङ लिनु भएको छ, उहाँहरूले 1-1 लाख रुपियाँ लगानी गरेर पनि त्यो किनेर गर्न सक्छ नि।
सक्छ, तर यसको लागि किनभने आधिकारिक कम्पनी चाहिन्छ, आधिकारिक कम्पनी बिना कोसीमा लगेर त्यसरी गर्न पाइँदैन नियमले, होइन।
तपाईँहरूले चाहिँ गर्नु खोज्नु भएको के हो? होइन भने अब यो भनेको नेतृत्व चाहिँ होटल पर्यटन व्यवसायी सङ्घले गर्ने हो कि कसरी हुन्छ?
यसको नेतृत्व यस्तो हुन्छ, हामी कुनै आधिकारिक कम्पनीसँग टाइअप गरेर जान सक्छौँ, आदि जो दर्ता भएको कम्पनी
मानिलिनु ल मसँग पैसा अहिले 15 लाख रुपियाँ म तपाईँलाई दिन्छु, मैले के पाउँछु त?
त्यति मात्रै नभएर बोटले मात्रै भएन, कम्पनी पनि दर्ता गरेर जानु पर्यो। यसको कम्पनी दर्ताको प्रोसेस छ तपाईँको ऱ्याफ्टिङको, यसको पनि ऱ्याफ्टिङ एसोसिएसनहरू छन् होइन, त्यहाँ गएर
भनेको मसँग अहिले 15 लाख रुपियाँ तपाईँलाई म सहयोग गर्न चाहन्छु, मैले त्यो दिन मिलेन
होइन दिँदा त बोट आएर राखिरहँदा केही बिग्रेन, तर दर्ता भएर त्यहाँ आधिकारिकता प्राप्त गर्नु पर्यो। त्यसको लागि कम्पनी दर्ता हुनु पर्यो।
भनेपछि त्यसको लागि चाहिँ के गर्दै हुन्छ तपाईँहरू होटल पर्यटन व्यवसाय चाहिँ?
हामीले चाहिँ यसो गरेको छौँ, अहिले कम्पनी दर्ता नगरिकन कुनै कम्पनीसँग टाइअप गरेर, जस्तो अहिले तपाईँको बेलकामा स्कुल छ, यसको सिटिभिटीबाट मान्यता प्राप्त भएको राफ्टिङ र प्याराग्लाइडिङको त स्कुल छँदैछ, त्यो त थाहा नै छ तपाईँलाई पनि होइन। बोक्ताङमा अहिले त्यति फेमस पपुलर डाँडा भएको छ बोक्ताङको, मान्छे सयौँ हजारौँ मान्छे जान थालिसक्छन् त्यहाँ, शनिबारको दिन जानु मेला लाग्छ त्यहाँ होइन। त्यही प्रकारले
होइन, अब मैले भन्नु खोजेको अब यो सुन नदीमा धापलाङमा चाहिँ कहिलेदेखि राफ्टिङ चल्छ त?
धापलाङमा ऱ्याफ्टिङ कमर्सियल्ली हाम्रो कुरा भइरहेको छ र आधिकारिक दर्ता भएको कम्पनी लगायत हाम्रो भाइहरूलाई त्यसमा राखेर जुन हामीले ट्रेनिङ गराएको त्यो भाइहरू कति अहिले अभाइलेबल हुन्छ, त्यो भाइहरूलाई राखेर हामीले अब आउने सिजन भनेर तपाईँलाई ठ्याक्कै यही डेट भनेर भन्नु मिल्दैन।
भदौ असोजमा
भदौ असोजमा त्यहाँ हामी कमर्सियल टिकट काटेर सबै होटलहरूमा टिकट पाउने व्यवस्था गरेर यहाँ आउने पर्यटकहरूलाई त्यहाँ लगेर या स्थानीयहरू या बाहिरबाट आउने पर्यटकहरूलाई हामी त्यहाँ लगेर सुरु
सुरु गर्नुहुन्छ। अहिले तल बेलुकाको कोठुमा पनि छ होइन यस्तो राफ्टिङ कि छैन?
छ। त्यहाँ त स्कुलै छ, मैले भनिहालेँ, पाउँछ मजाले त्यहाँ पाउँछ, प्याकेज जानुपर्छ, त्यो प्याकेज
म त होइन, त्यो मान्छेले यात्रुहरूले चढ्न पाउँछ नि। ल बाउ ठिक छ। यो फोक्सिङटारदेखि धापलाङसम्मको 13 किलोमिटर कतिमा यात्रुले त्यहाँ सैर गर्न सक्छ? कति टाइम, कति समय समय समय
त्यहाँ त कि पैसा भन्नुभयो कि टाइम भन्नुभयो? समय यस्तो हुन्छ, समय तपाईँको कति तपाईँले समय लिने भन्ने कुरा आउँछ, 2-2.5 घन्टा 3 घन्टा लाग्छ होइन, बिचमा झर्ना।
13 किलोमिटर 2.5 घन्टा लाग्छ।
अब त्यो त यस्तो हुन्छ नि त, तपाईँ समय त्यहाँ त रमाइलो गर्दै पानीमा कहीँ पौडी खेलाउँदै लिएर आउँछ, कहीँ झर्ना छ, सुन्नु न, कहीँ झर्ना छ त्यहाँ बिचमा एउटा 3D झर्ना भन्ने छ, त्यो झर्नामा गएर मान्छे कति बेर इन्जोय गर्ने, त्यहाँ कति बेर सोधिने,
ल ओके, त्यो अब त्यो हो ए त्यो कुरा हुन्छ। मैले सरस्वती भन्दाखेरि बहने मात्रै गर्दाखेरि
सिधै तपाईँको होइन यस्तो हो कम्पिटिसनको हिसाबमा या सिधै सरासरी आउने हुँदा पनि सरासरी आउँदा 2 घन्टा लाग्छ।
सामान्य रूपमा 13 किलोमिटर 2 घन्टा। ल ओके, 6 किलोमिटरलाई त्यो चाहिँ धापलाङदेखि कम्बुघाट
अब 6 किलोमिटरको सर्ट हुन्छ, त्यही भएर हामीले चाहिँ के प्याकेजमा के गर्न गइरहेको छौँ भने अब लगभग होइन आधी 1 घन्टा।
कति टाइम? 1 घन्टा 2 घन्टा?
अब एकछिन गएपछि मान्छेले कोसीमा सिजनमा गर्ने कोही कोसीमा पौडी खेल्न खोज्ला होइन, त्यसमा चाहिँ अलिकति सुरक्षित ठाउँमा हामीले हेरेर 56 किलोमिटरको त एक रात बसेर जानुपर्छ, बिचमा एक रात बस्नुपर्छ।
56 किलोमिटरको कुरा गरौँ, एक रातै बिचमा बस्नु पऱ्यो। त्यो कहाँ लोकेसन कहाँ तय गर्नु भएको छ?
त्यो अब यस्तो हुन्छ, हामीले अहिले तय गरेको छैनौँ त्यसरी होइन, रेकी चाहिँ गरिसकेका छौँ, हेरिसकेका छौँ, त्यो रुटमा चढ्ने मान्छेहरू थाहा छ होइन। अब कोसीमा काहीँ पनि हुनसक्छ तपाईँको।
यसो अनुमानित गर्दाखेरि 6 किलोमिटरको 13 किलोमिटर र 56 किलोमिटरको कति जति एउटा यात्रुले कति तिर्नु पर्छ होला? सानो बोटको मात्रै यसो अनुमान त होला नि त।
अस्ति नै हामीले कति त्यो उद्योग वाणिज्य सङ्घको भएको बेला तपाईँको कति ल्याएको थियो 3500 कति ल्याएको थियो एक दिनको प्याकेज। अब होइन त्यो क्यालकुलेसन गर्नुपर्छ, यस्तो हुन्छ। त्यो दिनको
त्यसो भए अब तपाईँहरू होटल व्यवसाय सरले चाहिँ के लगानी गर्ने त? अनि त्यो बोटिङ तपाईँले कुरा गर्नुभयो, त्यहाँ चाहिँ अब त्यो उनीहरूले स्थानीय त्यहाँको चालकहरूले नै चलाएर टिपो लिने कुरा के हुन्छ, कसरी चल्छ कि अलिकति
यस्तो हुन्छ। अब सेयरिङ बेसमा जान सक्छ होइन, प्राइभेट कम्पनीसँग टाइअप भयो भने कुनै आधिकारिक दर्ता भएको, मैले भनिरहेको छु, दर्ता भएको कम्पनी पनि हामीले लगेर चलाउनु भएन त्यहाँ, किनभने इन्सुरेन्सदेखि लिएर सबै कुराहरू आउँछ। त्यो दर्ता भएको कम्पनी प्लस त्यहाँको गाइड भाइहरू र हामी होटल व्यवसायीको समन्वय, किन टिकट हामीले टिकट कस्टमर हामीले बेला पारिदिने हो होइन, चलाउने भाइहरूले उनीहरूले सुरक्षित त्यहाँ चलाउने हो।
समन्वय गरेर हो हो।
आधिकारिक दर्ता भएको कम्पनीले अरू सामान अहिले भएको सामान बाहेकको अरू सामान जुन आवश्यक पर्छ भनेको त्यही बोटहरू पर्छ भने उनीहरूको बोट ल्याएर हामी युज गरे बापत सेयरिङ बेसमा चाहिँ हामी काम गर्न सक्छौँ।
कतिजनाले रोजगारी पाउला?
अब यस्तो हुन्छ, प्रत्यक्ष रूपमा तपाईँको त्यो कम्पनी एउटा भइहाल्यो, उसले केही मात्रामा बेनिफिट लिन्छ उसको सामान प्रयोग गरे बापत, र त्यहाँ भएका अब हाम्रा गाइडहरू एउटामा दुईजना गाइड लाग्छ, चारजना प्लस यो दुईटा कायको गर्दा छजना हाम्रो स्थानीय युवा हुन्छन्। त्यो मध्ये केही समयको लागि त्यो कम्पनीबाट आएको मान्छे पनि हुन्छ होला, किनभने उसको अझ केही समय अझ उनीहरूलाई निखार्नको लागि केही समय एक आध महिना त्यहाँको उनीहरूको कम्पनीको मान्छे पनि राखिन्छ, प्लस हाम्रो यताको मान्छे गर्दा 6-7 जनाले
भनेपछि त्यो त भएको रोजगारी प्रत्यक्ष पाउँछ र अप्रत्यक्ष धेरैले पाउँछन्। अब अर्को कुरा, होटल उदयपुरको पर्यटनलाई पुऱ्याउन यहाँहरू लागिरहेको छ।
अप्रत्यक्ष अब टिकट दिनेले
सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डलाई पनि तपाईँ हामी गएर भेटेका थियौँ, कुरा राखेका छौँ। यो बाहेक चाहिँ अब धापलाङ जानको लागि उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि दिक्तेलसम्मको 133 किलोमिटर अन्तर्गत 33 किलोमिटर हामी 23 किलोमिटर साउने पुग्छौँ कालोपत्रे रोडबाट, त्यहाँबाट 5 किलोमिटर डाउन झर्छौँ, दक्षिण झर्छौँ। र त्यो बाहेक चाहिँ धापलाङलाई चाहिँ कसरी पर्यटन प्रवर्धन गरेर विचार गरिराख्नु भएको छ? अर्को कुरा सुनौँ।
होइन। धापलाङमा यस्तो छ, धापलाङमा कोसीको बाफ छ र हाम्रो सबैभन्दा नजिक पोइन्ट भनेको त्यही हो होइन, धापलाङ हो। अब धापलाङसँग साउने निपाने, अहिले निपानेमा हेर्नुभयो भने होमस्टेहरू राम्रो सञ्चालनमा छ। यहाँ गर्मी भएको बेला सबैभन्दा नजिक डेस्टिनेसन भनेको निपाने साउने लगायतको ठाउँहरू हो।
नेपाल हो हो
त्यस्तै गरी कोसीको कुरा गर्नुभयो र यो जल पर्यटनको लागि चाहिँ अब सबैको लागि एउटै ठाउँ उपयुक्त हुन्छ भन्ने कुरो होइन, तर जल पर्यटनको लागि हामीलाई सबैभन्दा नजिक भनेको चाहिँ तपाईँको सुनकोसी नै हो। सुनकोसी चाहिँ त्यही धापलाङमै भेट्ने हो हामीले सबैभन्दा नजिकमा होइन।
हो हो हो।
त्यो कारणले गर्दाखेरि अब त्यहाँ भयो भने स्थानीयले रोजगार पाउने त यो माध्यमबाट सधैँ जाने आउने जुन पर्यटकको चाप हुन्छ त्यसले पर्यटकले गर्दा स्थानीय उत्पादन जुन हुन्छ त्यो स्थानीय उत्पादनको जस्तो लोकल कुरा भयो, त्यहाँको सागपात भयो, अरू तरकारी उब्जिएको कुराहरू त्यहाँ त खान्छ मान्छे गएपछि।
अहिले म भर्खरै त्यही फिल्डबाट आएको, तपाईँलाई एउटा सुझाव पनि दिन चाहन्छु। अहिले त्रियुगा नगरपालिकालाई राम्रो हाम्रो राम्रो सम्बन्ध बनाउन म पनि लागिरहेको छु, अभियानमै छु।
ठिक छ
त्रियुगा नगरपालिकालाई तपाईँको पुर्ख्यौली स्थल हो सापातेल, तर तपाईँ त्यो धापलाङ बाटो अदिरबाट हिँड्नु भएको छैन, बेतेलीबाट पनि हिँड्नु भएको छ।
हजुर, म हिँडेको छु।
मैले भन्नु खोजेको जस्तो धापलाङमा त्यहाँ माझी समुदाय छ, त्यहाँ सार्की समुदाय छ, राई समुदाय छ, मगर समुदाय छ, यहाँ नेवारहरू पनि छ। यहाँबाट जाने यात्रुहरूलाई त्यहाँ राख्ने, क्याम्प फायर बनाउने होइन, बेलुकाको पक्षमा राईको, मगरको, त्यो के अरे सार्कीको अनि त्यो अर्को माझीको खानेकुरा खुवाउने आइटम होइन, त्यहाँ उनीहरूको नृत्यहरू प्रदर्शन गर्ने दर्शकलाई हेर्ने जस्तो बैठक जस्तो। अनि त्यो ठ्याक्कै त्यो ओर धापलाङदेखि चाहिँ त्यो मान्छेहरूलाई हिँडाएर चाहिँ पर मस्तु खोला पारी छ, त्यो पर बेताली झर्ना थाल्यो नि तपाईँलाई, त्यहाँ सब हिँडाउनु त्यस्तो वातावरण गर्ने। अनि त्यो एउटा डुङ्गा चाहिँ यो कायक राखे पनि बोटिङ राखे पनि त्यो त संस्कृति भनेको त त्यो त माझीहरूले डुङ्गा टारेको हो नि त, त्यो डुङ्गा पनि राख्ने, त्यो मान्छेले यो चढेपछि त्यहाँ पनि चढाउने, बुझ्नु भने मैले त्यो पनि योजना अलिकति गरेँ।
होइन तपाईँले भनेको कुरो ठिकै हो कि, तर यस्तो हुन्छ एकैचोटि सबै बुद्धिस्ट एकैचोटि सबै कुरा हुँदैन होइन, सुरुवात गर्नुपर्छ। तपाईँको पनि कोसिस छँदैछ होइन, तपाईँ पनि त्यो बेला ट्रेनिङ भयो होला, प्रत्यक्ष जानु भएको छ, देख्नु भएको छ, त्यो लेभलको मान्छेहरू आएर त्यहाँ ट्रेनिङ गरिरहेको छ, त्यत्रो क्याम्प राखेर होइन।
ओ ओ ओ ओ
अब के हुन्छ भने बिस्तारै त्यहाँको स्थानीयलाई पनि चासो हुनुपर्छ क्या, हामीले मात्रै गरेर एकरो कुनै संस्था एउटा संस्थाले सबैजना मिल्नुपर्छ, पार्टीको दिशा पनि सबै पार्टीहरू मिल्नु पर्यो, त्यहाँको स्थानीयहरू सबै समुदायहरू मिलेर गएको मान्छेहरूलाई चाहिँ त्यहाँ जाने पर्यटकहरूलाई चाहिँ उनीहरूले राम्रो रेस्पोन्स गरिदियो भने अटोमेटिक जान्छ।
ओ
अहिलेको ताजा ताजा इक्जाम्पल हेर्नु न, त्यहाँ बक्ताङ डाँडा हाम्रो बेलाकामा त्यहाँ गएर हाम्रो यहीँ उदयपुर गाईघाटकै युवा भाइ साथीहरूले हामी पनि म पनि धेरैचोटि गइसकेँ होइन।
हो, तत्काल मान्छे त्यो गइहाल्छ। भूपालजीहरू जानुभएको छ होइन, के अरे जितेन्द्र रोइलाहरू जानुहुन्छ।
अब जितेन्द्र, भूपालजी, सुमन लगायत थुप्रो छौँ हामी यहाँ उदयपुर गएर त्यहाँको
भनेको अब भदौसम्म हामीले तत्काल गरिहाल्नुपर्ने काम के हो त? भदौमा चाहिँ हामीले भदौ असोजमा मान्छे त्यहाँ ओइराइहाल्नलाई
होइन। अहिले भनेको त्यहाँ ओइराइहाल्नलाई चाहिने भनेको प्राइभेट कम्पनीसँग मोटामोटी भरभली कुरा भएको छ, लिखितमा एग्रिमेन्ट भएको छैन। त्यही हाम्रो चतरामा जुन स्कुल खोलेर बेलाका कोठोमा जुन स्कुल खोलेको थियो त्यो स्कुलसँग हाम्रो समन्वय भइरहेछ, कुरा भइसक्यो भरभली, उहाँहरू सहमत हुनुहुन्छ आएर यहाँबाट सञ्चालन गर्नलाई।
समन्वय गर्ने हो।
अब त्यही समयको पर्खाइ हो एउटा कुरा। र अर्को कुरो भनेको बिस्तारै अब अलिकति के छ भने स्थानीय सरकारहरूले पनि पर्यटनको विषयमा त्रियुगाले केही हदसम्म हामीलाई सपोर्ट गरेको छ, यो कुरा मान्छौँ। हामी त जिल्ला नै हेर्छौँ, त्रियुगा मात्रै हेर्दैनौँ होइन। हामीले अन्य जिल्ला लिम्चुङ ताप्लीदेखि लिएर विकट रहेको ठाउँमा जस्तो रौताकै कुराहरू छन् होइन, त्यो ठाउँहरूको लागि पनि पर्यटन प्रवर्धन गर्न हामीले सकेको निकायहरूमा प्रदेशमा नेपाल पर्यटन बोर्ड लगायतको ठाउँहरूमा हामीले कुराहरू राखिसकेका छौँ। उहाँहरूसँग एक राउन्ड मिटिङ पनि बसिसकेका छौँ। प्रदेश सरकारसँग त पटक पटक मिटिङ बसेका छौँ। नेपाल पर्यटन बोर्ड जुन उहाँहरूसँग पनि उहाँहरूको अस्ति भएको एउटा कार्यक्रममा हामीलाई इटरी बोलाएको थियो, त्यो कार्यक्रममा पनि हामी सहभागी भएर उहाँहरूलाई पनि उदयपुरको विषयमा सम्पूर्ण कुरा हामीले जानकारी गराइसकेका छौँ। पर्यटक समग्र उदयपुरको है, त्रियुगाको मात्रै भनेको छैन। र हेर्दाखेरि अन्य निकायले आफ्नो हिसाबमा स्थानीय सरकारहरूले गरेको छ, तर के छ भने स्थानीय सरकारले निजी क्षेत्रसँग चाहिँ सहकार्य गरेको छैन र उहाँहरूलाई स्थानीय सरकारको योजना त छ होला पक्कै पनि, तर पनि हामी अब त्यही संस्था त्यही कार्यलाई चाहिँ अगाडि बढाउन भनेर दर्ता भएको, आधिकारिक रूपमा दर्ता भएको संस्थासँग समन्वय गरेको अवस्था कमै छ।
सहकार्य गरेको छैन, ल ठिक छ, तपाईँले अघि कुरा गरिहाल्नु, मुख्य कुरा तपाईँको प्रायोरिटी अहिले यसै कारण यसमै छ।
अहिले हेर
अब यो अर्को तपाईँ त अब अनौपचारिकमा आज 81 तपाईँसँग जम्का भेटेर यसरी भलाकुसारी पनि भयो, तपाईँहरूले यो बोटिङ धापलाङको राफ्टिङ र रौतालाई कसरी कनेक्ट गर्ने के योजना बनाउँदै हुन्छ?
यस्तो हुन्छ क्या पछि बुद्धि भयो। यसमा समग्र हामी अब जस्तो अहिले तपाईँलाई राफ्टिङमा मात्रै छैन, यो राफ्टिङ एउटा पाटो हो, प्याराग्लाइडिङ हामीले एउटा लेभलमा पुगिसक्यौँ होइन, त्यो अब त्यो हामीले
भइसक्यो त्यो पुगिसक्यो। तर त्यो बेलुका भयो या तिरुयामा राफ्टिङ हुनु पर्यो,
यहाँ सुन्नु न, अब यहाँ बोक्सेमा पनि हामीले केही प्राविधिक कुराहरूको कारणले गर्दा बोक्सेमा पनि साउनपछि प्याराग्लाइडिङको हिजो मात्रै पनि मेयर साहबसँग हाम्रो कुरा भएको छ, हाम्रो टिमै गएर कुरा गरेका छौँ।
रोकिरहेछ।
साउनपछि उहाँले केही कुराहरू त्यो प्राविधिक कुराहरूलाई चाहिँ अलिकति सम्याउनु पर्ने कुराहरू छ, त्यसलाई प्राविधिक कुराहरूलाई चाहिँ राम्रोसँग बनाइसकेपछि चाहिँ साउनबाट चाहिँ गरिदिन्छु भन्ने यो अहिले मसान्त भएकोले गर्दा अलिकति प्रेसरमा उहाँहरू चापा चापमा पनि हुनुहुन्छ केही कुराहरूको। र अब साउनपछि चाहिँ एकचोटि हेर्ने भन्ने कुरा भएको छ, त्यसपछि यहाँबाट पनि गर्न सकिन्छ। सोलो अहिलेलाई तत्काललाई भनेको सोलो हो, दुई किसिम हुन्छ, एउटा सोलो एउटा टेन्डम भन्छ प्याराग्लाइडिङको पनि हेर्नु होइन, एउटा सिङ्गल जो पाइलट बन्नेहरू होइन, अहिले चाहिँ तत्काललाई पाइलट बन्नेहरू नै यहाँबाट उठ्छ होइन केही समय, त्यसपछि टेन्डमलाई पनि हामी फेरि जस्तो उद्योग वाणिज्य सङ्घ के अरे सरी हाम्रो त्रियुगा वाणिज्य सङ्घले गरेको बेला त्यहाँ सञ्चालन गरेकै थियो होइन त टेन्डम पनि, भनेपछि त्यो पनि प्रक्रियामै छ, यो पनि प्रक्रिया, समय जसको आउँछ त्यो अनुसार जाने हो।
एउटा यात्रु बोक्ने, एउटा सिङ्गल जाने। अन्तिममा एउटा प्रश्न सोध्छु, उदयपुर जिल्लाको यो प्रदेशकै धार्मिक पर्यटन स्थल रौता पोखरी अस्ति गएर म आफै अभियान चलाएर सफाइ गरेर आएँ। होटल पर्यटन व्यवसाय उदयपुरले चाहिँ रौताको बारेमा के सोचिरहेको छ?
हामीले रौताको यस्तो छ, हाम्रो पहिलो अस्तिको अधिवेशनपछिको पहिलो मिटिङ हामीले रौतामा लगेर राख्यौँ। रौताको स्थानीय सरकार प्रमुख लगायत सबैलाई बोला, वडा अध्यक्षज्यूहरू सबैलाई बोलाएको थियौँ। यहाँको त्रियुगाको र फेरि रौता भन्ने बित्तिकै त्रियुगा पनि जोडिन्छ हेर्नुहोस्। त्यसको लागि हामीले त्रियुगा नगरपालिका मेयर साहबलाई पनि बोलाएको थियौँ, उहाँ जानुभएको थियो मेयर लगायत अरू पत्रकार।
के चाहिँ बनाउनु हुन्छ योजना?
हाम्रो योजना यस्तो छ, त्यहाँ के छ भन्दाखेरि त्यहाँ स्थानीय समिति छ भन्ने चाहिँ बुझियो, तर समिति त्यति एक्टिभ छैन।
मैले अस्ति भेटिसक्यो,
सुन्नुहोस्, समिति एक्टिभ छैन, तर एउटा कुरो के छ भने त्यहीँको स्थानीयहरूलाई नै हामीले कन्भिन्स गरेर अपनत्व फिल गराउनु पर्ने एउटा छ।
अपनत्व फिल नगरे हुँदैन।
र एउटा रौता संरक्षण समिति भन्ने के चाहिँ बनाउनु, तपाईँले सही क्वेसन गरिदिनु हो मलाई। यो कुरो मैले धेरै ठाउँमा कुरा साथीभाइमा भएको छ, तर तपाईँको मिडिया मार्फत पनि के जाओस् भने रौता हामीले त्यो पहिलो मिटिङ गर्नुको कारण के थियो भने त्यो रौता संरक्षणै हो, तर रौता संरक्षणको लागि के गर्ने भनेर छलफल त्यहाँ चलाउँ भन्ने हिसाबले मैले त्यहाँ अरू अरू भनौँ त्यहाँ पालिकाको सम्बन्धित जनप्रतिनिधिहरूलाई पनि बोलाएको थिएँ। हाम्रो पृथ्वीजी आउनु भएको थियो होइन, वडा चाहिँ मेयर साहब चाहिँ त्यो बेला के आँखाको शिविर चलेकोले गर्दा आउन पाउनु भएन अध्यक्षज्यू चाहिँ, यता त्रियुगाको मेयर साहबहरू हुनुहुन्थ्यो र अरू अरू व्यवसायिक साथीहरू जिल्लाभरिको उदयपुर जिल्लाभरिको होटल व्यवसायिक साथीहरू त्यहाँ जम्मा हुनुभएको थियो हाम्रो त्यो मिटिङमा।
वडा अध्यक्ष।
अब त्यहाँ के चाहियो भन्दाखेरि त्यहाँ एउटा पालिका, स्थानीय पालिका छ, अर्को प्रदेश छ, अर्को केन्द्रीय सरकार छ भने उहाँहरूले आफ्नो योजना आफूले बनाएर आफूले बोकेर गएर चाहिँ त्यहाँ कङ्क्रिटको संरचना बनेको छ।
हो हो
अनावश्यक कङ्क्रिटको संरचना मन्दिरभित्र कुनै पनि नबनाऊ, बनेकोलाई पनि भत्काएर त्यसलाई हटाउँ, जुन प्राकृतिक उपयोगी छ।
भन्ने कुरा भयो।
हाम्रो प्रस्ताव चाहिँ त्यो छ र त्यसको लागि चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार सम्मिलित भएको, केन्द्रीय सरकारले नै तोकोस् बरु या प्रदेश सरकारले हेर्छ, अब अहिले पर्यटनको जस्तो मैले बुझेको छु त्यो हेर्छ भने प्रदेश सरकारले एउटा रौता संरक्षण समिति बनाइदियोस्, त्यसमा चाहिँ कसलाई राखोस् भने स्थानीय सरकारको प्रतिनिधिहरू राखोस्, उहाँहरूले नै लिड गर्नुहोस् र हामी पर्यटनमा जो लागेका मान्छे छौँ त्योलाई पनि राख्नुहोस् त्यो समितिमा।
हो
र अझ पर्यटन विज्ञ हामीभन्दा पनि विज्ञ मान्छेहरूलाई एकजना विज्ञ सम्मिलित र स्थानीय सरकार र हामी निजी क्षेत्र सम्मिलित एउटा रौता संरक्षण समिति बनाओ र त्यहाँ भएका के संरचना हटाउने, हटाउनु पर्छ भने हटाइदिने सबै अहिले बनेका जुन सुन्नु न, होइन पारा त्यो त्यसरी त राख्नु भएन, फेरि त्यो नराम्रो देखिएला होइन, अब प्रकृति त्यति सुन्दर छ, तर त्यहाँ जति पनि बनेका कङ्क्रिटको संरचना छन् हटाउनु पर्छ भने त्यसलाई हटाएर त्यहाँको जुन कल्चर अनुसारको त्यहाँ पाउने ढुङ्गाहरू ल्याएर छापौँला, ब्लकको सट्टा सिमेन्ट प्रयोग नगर्ने र जुन त्यो उसले घेरेको छ प्रदेश सरकार मार्फत घेरिएको जुन त्यसलाई एउटा फलामको बारहरू छ, होइन सुन्नु, त्यो बारभित्रको स्पेसमा एउटा ढुङ्गा पनि निकाल्न नपाउने, एउटा ढुङ्गा थप्न पनि नपाउने, केही नै भएन र त्यो एउटा ढुङ्गा पनि निकाल्न नपाउने, एउटा ढुङ्गा थप्न पनि नपाइने, त्यो बनाएर त्यो भित्र कुनै पनि संरचनाहरू नबन्ने र त्यसलाई ब्युटिफिकेसन गर्नको लागि विभिन्न प्रजातिको फुलहरू ल्याएर त्यहाँ आउने, जे फुल फुल्छ नि त्यहाँ हाम्रो गुराँसै हुन्छ होइन, गुराँसको बिरुवाहरू ल्याएर चाहिँ रोपेर त्यहाँ प्रस्ताव हामीले प्रस्ताव राख्यौँ त्यहाँ होइन, प्रस्ताव पास भएको छैन।
बनोस् के नहटाउनु, नभए आफै हटेर पनि जान्छ, भत्किने भइहाल्छ नि। गुड गुड। फलामको बार त्यसलाई पनि मैले पेन्डिङ गर्ने कुरा गरेको छु। हो, ट्र्याक्टरहरू छिर्नु नभने गाडीहरू चलेर छिर्ने समिति बनाएर प्रस्ताव गर्नुभएको छ। लाली त्यो प्रस्ताव पास गर्नु म त्यहाँबाट। के भयो त कुरा लाने हो त?
अब त्यसलाई प्रक्रियामा अगाडि जानुपर्छ। त्यो त यस्तो त्यो त प्रदेश सरकारले हाम्रो प्रस्ताव त्यो।
तपाईँहरूको होटल पर्यटन व्यवसायको प्रस्ताव त्यही हो। ओके, हस्, यो कुरा यहीँ अन्त्य गर्छु। अब यसको फेरि सवाल जवाब अर्को ठाउँमा खोज्नेछु।